सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, तपाईहरूको साप्ताहिक राशिफल लिएर म आज उपस्थित भइसकेको छु। साप्ताहिक राशिफल सुरु गर्नुभन्दा अगाडि दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हाम्रा प्रस्तुतिहरू हेर्न र सुन्न सक्नुहुनेछ। र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला है। अब सुरु गरौँ 2076 माघ 26 गतेदेखि फागुन 3 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। साताको प्रारम्भमा सामाजिक कार्यमा अग्रसरता जनाउने अवसर प्राप्त हुनेछ। पद प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। मान्यजनहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। पुराना मित्रजनहरूसँगको भेटघाटमा समय व्यतीत रहनेछ। परिवारका सदस्यहरूको स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। मनोरञ्जनका साधन खरिदमा उत्तम समय रहेको छ। अध्ययन अध्यापनमा समय राम्रो रहेको छ। अरूको विश्वासमा कार्यहरू नसम्पन्न राम्रो हुन रहनेछ। आय आर्जनमा विभिन्न स्रोतहरू फेला पर्नेछन्। साताको उत्तरार्धतर्फ परिवारका सदस्यहरूबाट टाढा हुन सक्ने सम्भावना रहेको छ। अनावश्यक खर्च बढ्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समेत सामान्य घाटाको सम्भावना रहेको छ। दाम्पत्य सम्बन्धमा भने सुमधुरता छाउनेछ। वृष राशि। अधिक आत्मविश्वासका कारण मनमा घमण्ड उत्पन्न हुने सम्भावना रहेको छ। यात्रामा भने सामान्य झमेला रहनेछ। मित्रजनहरूको साथ सहयोगमा मनज्ञ प्राप्त रहनाले मन प्रसन्न रहनेछ। अधुरा कार्यहरू सम्पादन गर्नका निम्ति उत्तम समय रहेको छ। मङ्गलबार पश्चात भने भौतिक साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्नेछ। पारिवारिक सदस्यहरूमा कसैको स्वास्थ्यमा तनाव देखा पर्नेछ। भूमि तथा वाहन सुख प्राप्त रहने योग रहेको छ। कार्य सम्पादनको श्रेय भने गैर व्यक्तिहरूले सहजतापूर्ण रूपमा प्राप्त गर्नेछ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। साताको अन्त्यमा अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत रहनेछ। आर्थिक क्षेत्र दरिलो बनाउने खालका कार्यको प्रारम्भ समेत हुने समय रहेको छ। यो साता मध्यम रहनेछ। मिथुन राशि। साताको प्रारम्भमा दीर्घकालीन आम्दानीका निम्ति सामान्य लगानी गर्नुपर्ने समय रहेको छ। बोलीमा मधुरता छाउनाले रुष्ट व्यक्तिहरूलाई समेत नजिक ल्याउन सफल रहिनेछ। भोजभतेरजन्य कार्यमा सहभागिताको योग बन्नेछ। पुराना लगानी उठाउन समयले विशेष साथ दिएको छ। साथीभाइहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। मान्यजनहरूको मार्गदर्शनमा सभा सम्मेलनमा सरिक रहने अवसर प्राप्त रहनेछ। भौतिक साधनको प्रयोगमा अधिक समय व्यतीत रहनेछ। आर्थिक क्षेत्र सबल तुल्याउन सामान्य परिश्रम खर्चनु पर्ने समय रहेको छ। साझेदारीका साथमा नयाँ कार्यको थालनी आम्दानीका दीर्घकालीन स्रोत बन्ने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय मध्यम रहनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। कर्कट राशि। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। मान्यजनहरूको साथ सहयोगमा व्यापार व्यवसायमा मनके लाभ प्राप्त रहनेछ। दाम्पत्य सम्बन्धमा भने सामान्य तनाव उत्पन्न हुन सक्नेछ। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित रहनेछ। सभा सम्मेलनमा संलग्न हुने समय रहेको छ। बोली तथा कला कौशलको क्षेत्रबाट आफन्तजनहरूलाई मोहित तुल्याउन सकिनेछ। खानपानको क्षेत्रमा विशेष सावधानी अपनाउनुहोला। मित्रजनसँगको सम्बन्धमा भने सामान्य तनाव उत्पन्न हुन सक्नेछ। बल तथा पराक्रमका क्षेत्रमा कमी भएको महसुस हुनेछ। यात्रामा विशेष सावधानी अपनाउनु पर्ला। यो साता नयाँ लगानीका साथमा गरिएका कार्यमा विशेष लाभ प्राप्त रहला। सिंह राशि। साताको प्रारम्भमा सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। नजिकका मित्रजनहरूले धोका दिनाले साझेदारी कार्यमा सामान्य तनावको सामना गर्नुपर्नेछ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। भोग विलासिताको सरसामान खरिदमा सामान्य खर्चको सम्भावना रहेको छ। मङ्गलबार पश्चात भन्ने मान्यजनहरूको सहयोगमा अधुरा कार्यहरू सम्पन्न हुनेछन्।
नयाँ व्यापार व्यवसायमा लगानी लगाउन समयले साथ दिनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नेछ। पारिवारिक सम्बन्धमा रहेको समस्या सामान्य सुधार उन्मुख रहनेछ। साताको अन्त्यतिर स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। आफन्तजनहरूसित सामान्य वादविवादको सम्भावना रहेकोले विशेष सावधानी रहनुहोला। यो साता आर्थिक कारोबारमा सावधानी अपनाउनु नै उत्तम रहनेछ। कन्या राशि। साताको प्रारम्भ उत्तम रहनेछ। कला कौशलका क्षेत्रबाट आम्दानी प्राप्त रहनेछ। कार्यक्षेत्रमा मान सम्मान प्राप्तिको योग रहनेछ। अध्ययन अध्यापनका निम्ति समय मध्यम रहनेछ। नयाँ कार्यहरू पनि प्रारम्भ हुनेछन्। पुराना मित्रजनहरूसँगको भेटघाटले मन प्रसन्न हुनेछ। मङ्गलबार पश्चात भने अनावश्यक खर्चका कारण मनमा सामान्य चिन्ताले सताउनेछ। परिवारका सदस्यहरूसँग सामान्य मनमुटाव रहन सक्ने सम्भावना छ। तपाईको कार्यमा त्रुटि खोज्नेहरूबाट भने बच्नुपर्ने समय रहेको छ। साताको अन्त्यतिर अधुरा कार्यहरू पुनः सुचारू गर्न समयले साथ दिनेछ। साझेदारी कार्यमा हात नहाल्नु नै राम्रो रहला। व्यापार व्यवसायमा जीवनसाथीको अग्रसरता उत्तम रहनेछ। यो साताको प्रारम्भ तथा अन्त्यमा आर्थिक कारोबार गरे पनि साताको मध्यमा भने सजग रहनुहोला। तुला राशि। गरिरहेको कार्यमा अधिक समय खर्चनु पर्नेछ। सामाजिक कार्यको क्षेत्रमा सामान्य अपजसको सामना गर्नुपर्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। सामान्य अप्रिय खबरले मनमा विचलित गराउन सक्नेछ। भौतिक साधनको अधिक उपयोग समेत कष्टकर रहन सक्नेछ। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। मित्रजनहरूको साथ सहयोगमा दीर्घकालीन आम्दानीका मार्ग तयार गर्न अवसर प्राप्त रहनेछ। बौद्धिक व्यक्तित्वहरूसँगको भेटघाटले मन रोमाञ्चित तुल्याउनेछ। पठन पाठनमा समय उत्तम रहनेछ। साताको अन्त्यतिर भने तात्कालीन आर्थिक अभावको सामना गर्नुपर्ने सम्भावना रहनेछ। प्रतिपक्षीहरू सबल रहनाले प्रतिस्पर्धाजन्य कार्यमा विशेष सावधानी अपनाउनुहोला। यो साता नयाँ कार्यका क्षेत्रमा लगानी गर्न विशेष सोच विचार पुर्याउनुहोला। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब अवश्य गर्नुहोला। वृश्चिक राशि। साताको प्रारम्भमा सामाजिक कार्यमा जुट्ने उत्तम समय रहेको छ। रोकिएर रहेका कार्यहरू सम्पादन गर्न विशेष समय रहेको छ। मान्यजनहरूको साथ सहयोग प्राप्त रहनेछ। स्थिर क्षेत्रमा लगाइएको लगानीको दीर्घकालीन फाइदा प्राप्त रहनेछ। महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने समय रहेको छ। सभा सम्मेलन जन्य कार्यमा सहभागिताको योग रहनेछ। मान्यजनहरूको साथ सहयोगमा नयाँ कार्यको थालनीको निम्ति उत्तम समय रहनेछ। कार्यक्षेत्रमा लगाइएको लगनशीलताको राम्रो कदर हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा खर्चिएको समय मध्यम रहनेछ। आम्दानीका विभिन्न स्रोतहरू फेला परे तापनि कार्यक्षेत्रमा एक्लोपन अनुभव रहनेछ। साताको अन्त्यमा अनावश्यक खर्चको सम्भावना रहनेछ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। धनु राशि। साताको प्रारम्भमा स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। गरिरहेको कार्यमा समेत सामान्य झमेला उत्पन्न हुनेछ। आफन्तजनहरूसँग वाद विवादको सम्भावना रहेको छ। मित्रजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू सम्पन्न हुनेछन्। सम्पादित कार्यको उत्तम श्रेय प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मान्यजनहरूसँगको भेटघाटले उत्साह दिलाउनेछ। यात्रामा विशेष सावधानी अपनाउनु राम्रो रहला। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहनेछ। कार्य सम्पादनका निम्ति विभिन्न कठिनाइका सामना गर्नुपर्ने समय रहेको छ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनुहोला। मान सम्मानमा समेत आँच आउन सक्छ। सामान्य अप्रिय खबरको श्रवण मनमा चिन्ता उत्पन्न गराउन सक्नेछ। साताको अन्त्यमा आम्दानीका स्रोतहरू प्रशस्त फेला परे तापनि कार्य सम्पादनमा भने ढिला हुन सक्नेछ। मकर राशि। भौतिक साधनको प्रयोगमा समय व्यतीत रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य समस्या देखा पर्ने सम्भावना रहेको छ। शारीरिक आलस्यताका कारण गरिरहेको कार्यमा सामान्य ढिलाइको योग रहेको छ। सामान्य अप्रिय खबरले मनलाई चञ्चल तुल्याउन सक्नेछ। आत्मसम्मानमा ठेस पुग्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गका निम्ति समय सामान्य कठिन रहनेछ। बौद्धिक व्यक्तित्वहरूका सामु आफू कमजोर भएको महसुस रहनेछ। नयाँ कार्यमा साझेदारी नगर्नु नै उत्तम रहनेछ। गरिरहेको कार्यमा क्षणिक परिवर्तन तथा ढिलाइको सामना गर्नुपर्नेछ। बिहिबार पश्चात भने अधुरा कार्यहरू स्वत सम्पादित रहनेछन्। परिवारका सदस्यहरूबाट टाढा रहेको अनुभव हुन सक्नेछ। यो साता कार्यक्षेत्रमा सामान्य तनाव रहे तापनि आम्दानीमा भने असर रहने छैन।
मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, धार्मिक सामग्री, चाडपर्व विशेष सामग्री तथा धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। कुम्भ राशि, सामान्य अप्रिय खबरले मन विचलित गराउन सक्नेछ। भौतिक साधनको अधिक उपयोग समेत कष्टकर रहन सक्नेछ। मनोविलासिताका साधनको खरिदमा सामान्य खर्चको सम्भावना रहनेछ। नयाँ लगानीका साथमा थालिएको व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त रहनेछ। शारीरिक आलस्यताले कार्यक्षेत्रमा सामान्य ढिलाइको सामना गर्नुपर्ला। विश्वासिला व्यक्तिहरूबाट धोका आउन सक्छ, सचेत रहनुहोला। सञ्चित रकम खर्चको सम्भावना रहेकोले विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। बौद्धिक व्यक्तित्वहरूका सामु आफू कमजोर भएको महसुस रहनेछ। नयाँ कार्यमा साझेदारी नगर्नु नै उत्तम रहनेछ। स्वास्थ्यको क्षेत्रमा सामान्य समस्या देखा पर्नेछ। खानपानमा समस्या सावधानी अपनाउनुहोला। सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले प्राप्त गर्नाले मनमा खिन्नता उत्पन्न हुन सक्नेछ। मीन राशि, यो साता गरिरहेको कार्य परिवर्तनको सम्भावना रहनेछ। अध्ययन अध्यापनमा समय व्यतीत रहनेछ। आफूभन्दा सानाको सहयोगमा नयाँ कार्यको थालनीको योग बन्नेछ। कला कौशलको प्रयोगले हर कसैलाई मोहित तुल्याउन सकिनेछ। सामाजिक कार्यका क्षेत्रमा जुट्दा सामान्य मान सम्मान समेत प्राप्त रहनेछ। आर्थिक क्षेत्र सबल तुल्याउन सामान्य परिश्रम खर्चनु पर्ने समय रहेको छ। देश विदेशको यात्राको निम्ति समय मध्यम रहनेछ। बिहिबार पश्चात भने व्यापार व्यवसायमा नयाँ लगानी गर्नु उत्तम रहनेछ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। अधुरा कार्यहरू सम्पादन गर्न समय राम्रो रहेको छ। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। यो साता तपाईँको कार्य प्रगतिको चर्चा चल्नेछ। साथै अधुरा लगानी उठाउन दिन समेत रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि तपाईहरूको यो साता राम्रो बितोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है। हवस् त, नमस्कार।